नमस्ते साथीहरू, स्वागत छ तपाईलाई एग्रिकल्चर नलेज युट्युब च्यानलमा। आजको भिडियोमा हामी अदुवा खेतीको सम्पूर्ण जानकारी लिएर आएका छौँ। अदुवाको व्यावसायिक खेती गरेर कसरी राम्रो आम्दानी लिन सकिन्छ, कुन माटोमा उपयुक्त हुन्छ, रोग व्यवस्थापन, मल व्यवस्थापनदेखि लिएर बजारसम्म कसरी लैजाने, सबै कुरा आजको भिडियोमा समेटेका छौँ। भिडियो अन्त्यसम्म हेरिदिनु होला। आउनुहोस्, भिडियोलाई चाहिँ हामी सुरुवात गरौँ। पार्ट 1 मा चाहिँ हामीले अदुवा खेतीको परिचय राखेका छौँ। अदुवा एउटा मसलाको बाली हो जुन घरेलु उपभोगदेखि अन्तर्राष्ट्रिय निर्यातसम्म व्यापक प्रयोगमा आउँछ। नेपालमा विशेष गरी तराई र पहाडी क्षेत्रका केही भागमा यसको खेती गरिन्छ। यसको वैज्ञानिक नाम जिन्जिबर अफिसिनाल हो। यो अदुवा चाहिँ औषधीय गुणले भरिपूर्ण एउटा बाली हो। यसको बजारमा धेरै माग रहेको छ। यो चाहिँ एउटा मसला बाली भएको र औषधीय गुण भएको कारणले गर्दाखेरि बजारमा यसको धेरै नै माग बढेको छ। माटो र जलवायुको बारेमा छ पार्ट 2 मा। अदुवा गर्मी मौसममा लगाइने बाली हो। अदुवा खेतीका लागि लगभग 25 देखि 35 डिग्री सेल्सियस तापक्रम उपयुक्त भएको ठाउँमा चाहिँ यो बाली चाहिँ राम्रो तरिकाले हुर्कन बढ्न सक्छ। राम्रो पानी निकास भएको र हल्का गोडमेल गरिएको दोमट र बलौटे माटो अदुवा खेतीका लागि उपयुक्त हुन्छ। खेत तयार गर्दा मलिलो बनाउनु अति नै आवश्यक छ अदुवा खेतीका लागि। भाग 3 मा छ बिउ छनौट र रोपाइँ। बिउको रूपमा पहिले नै अङ्कुरित भएको स्वस्थ र रोगमुक्त अदुवा चाहिँ प्रयोग गरिन्छ। प्रति रोपनी करिब तपाईँको 70 देखि 80 किलो बिउ अदुवा आवश्यक पर्दछ। यसलाई चाहिँ चैतदेखि वैशाखको समयमा चाहिँ रोप्नु उपयुक्त हुन्छ। बिउलाई लगभग 15 देखि 20 सेन्टिमिटरको स्यामको चाहिँ टुक्रामा काटेर लगभग 30 सेन्टिमिटर चाहिँ पङ्क्ति र 25 सेन्टिमिटर दूरीमा यसलाई चाहिँ रोपेपछि राम्रो उत्पादन दिने हुन्छ। त्यस्तै मल व्यवस्थापन, अदुवा बालीलाई राम्रो मलको आवश्यक हुन्छ। एक रोपनीमा करिब 20 देखि 25 बोरा गोठे मल र आवश्यक परेमा डिएपी, पोटास र बोरिक एसिड जस्ता रासायनिक मलहरू प्रयोग गर्न सकिन्छ। तर जैविक खेतीमा मन लाग्दो नाफा लिन सकिन्छ। रासायनिक मलभन्दा जैविक मलको प्रयोग गर्दाखेरि चाहिँ एकदमै मन लाग्दो र राम्रो आम्दानी चाहिँ हामीले लिन सक्छौँ। त्यस्तै सिँचाइ र गोडमेलको बारेमा पनि केही कुराहरू जान्नुपर्ने हुन्छ। पहिलो 30 दिनमा नियमित सिँचाइ आवश्यक पर्छ अदुवाको लागि। त्यसपछि हप्तामा एकपटक पानी दिनुपर्छ। खेत सफा राख्न गोडमेल गर्नुपर्छ, झारपात नियन्त्रण गर्नुपर्छ। हप्तामा एकचोटि गोडमेल गर्नाले बिरुवा राम्रो विकास हुन्छ र यसले गर्दाखेरि आम्दानी राम्रो दिने पनि काम गर्छ। सिँचाइ र गोडमेल एकदमै राम्रो भयो भने चाहिँ उत्पादन पनि राम्रो हुने सम्भावना हुन्छ। रोग र किरा नियन्त्रण, अदुवामा सडेगला, पात खस्ने रोग र पोकामारा किराले चाहिँ समस्या चाहिँ दिने गर्छ, आउने गर्छ। जैविक तरिकाबाट जस्तै निमको तेल छर्किन सकिन्छ। रासायनिक तरिकाबाट मेटाल्याक्स वा कार्बोडिजम प्रयोग गर्न सकिन्छ। तर यो रासायनिक तरिकाबाट चाहिँ हामीले औषधि चाहिँ युज गर्दाखेरि चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ। त्यस्तै अर्को छ पाक्ने समय र खनाइ। अदुवा रोपेको 8 देखि 9 महिनामा चाहिँ तयार हुन्छ। यसलाई चाहिँ मङ्सिरदेखि माघसम्म चाहिँ खनाइ गर्नु उपयुक्त मानिन्छ। खनाइ गर्दा अदुवाको बिउ छुट्याएर राख्नुपर्छ अर्को वर्षको लागि। बाँकी अदुवा बजार पठाउनु पर्ने हुन्छ। त्यस्तै अर्को छ बजार र नाफा।
नेपालमा अदुवाको माग बढ्दो छ। तराईका बजारदेखि भारतसम्म निर्यात हुन्छ। एक रोपनीमा करिब 10 देखि 15 क्विन्टल अदुवा उत्पादन हुन्छ। जस्तै हुन सक्छ अनुमानित 10 देखि 15 क्विन्टलसम्म चाहिँ उत्पादन हुन सक्छ। बजारको मूल्य अनुसार प्रति किलो 50 देखि 80 रुपियाँसम्म पर्न सक्छ। यो चाहिँ तलमाथि पर्न सक्छ समयअनुसार। यसरी हाम्रा किसान साथीहरूले राम्रो आम्दानी लिन सक्छन्। यो अदुवा खेतीलाई चाहिँ सही तरिकाले, व्यावसायिक तरिकाले, राम्रो तरिकाले मैले बताएको यो 6-7 तरिका अनुसार चाहिँ समयअनुसार सही तरिकाले हामीले मिहिनेत गऱ्यौँ र राम्रोसँग हामीले गोडमेल गऱ्यौँ, समयमै सिँचाइ गऱ्यौँ, समयमै हामीले रोग किरा नियन्त्रण गऱ्यौँ र सही ठाउँ समयमा खनाइ गऱ्यौँ र सही समयमा रोप्यौँ भने यसले चाहिँ राम्रो उत्पादन दिन सक्छ। अदुवा खेती गर्न इच्छुक साथीहरूले स्थान अनुसारको प्राविधिक सल्लाह अवश्य लिनुहोला। यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला अनि एग्रिकल्चर नलेज युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनहरूमा यस्तै नयाँ नयाँ सन्देशमूलक सामग्रीहरूको साथ आउनेछौँ। आजको लागि यो सानो अदुवा खेतीको बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी गऱ्यौँ। हामीले दिएको जानकारीलाई चाहिँ सदुपयोग गर्नुभयो र जीवनमा लागू गर्नुभयो भने अवश्य नै तपाईँले नि अदुवा खेतीबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ। राम्रो तरिकाले चाहिँ आफ्नो जिन्दगी चाहिँ परिवर्तन गर्नको लागि चाहिँ अदुवा खेती एकदमै राम्रो छ। अदुवा बजारमा धेरै माग बढेको मसला बाली भएको कारणले गर्दाखेरि अदुवालाई चाहिँ यो तरिकाले चाहिँ गऱ्यौँ भने राम्रो नाफा लिन सक्छौँ भन्दै आजको यो छोटो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।